अब सानो बाबु पक्कै पनि यो कृष्णजीको मूर्ति चाहिँ काठमाडौँ ढोल गोलढुङ्गाबाट यो चाहिँ परनामवासी पिता अमरनाथ गजुरेल, माता हरिप्रिया गजुरेलको स्मृतिमा अकरनाथ, छोराहरू पूर्णकुमारी गजुरेल, राजु गजुरेल र रामचनु गजुरेल एवं बुहारी सुन्दर कुमारी गजुरेलबाट अर्पण र नाति दिवाकर गजुरेल यसको निर्माता हुनुहुन्छ। कृपया जोरदार तालीले स्वागत सम्मान गरौँ। म महाराजजीलाई चाहिँ यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म मायाको चिनो प्रदान गरिदिनु हुन म यसै मन्दिरका अध्यक्ष उहाँहरूलाई एउटा मायाको चिनोले बोलिए कृष्ण कन्हैया लालको। र खैरेनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष यतिखेर हामी माझ बिदाई हुने हुनुहुन्छ। यो प्रेमको चिनो, मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को प्रेमको चिनो फोटो प्राप्त गर्नुहुनेलाई पनि म प्रेमको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र मैले भर्खरै अर्को यहाँ एउटा जानकारी पनि पाएको छु। यसै कार्यक्रममा बस्दै गर्दा अहिले हाम्रो कथा प्रवचन सुन्दै गर्दा उहाँ रसिद काट्न जान पनि भ्याउनु भएको छैन। ओहो, यो मन्दिरको निर्माणको लागि मैले पनि केही सेवा निछावर गर्नुपर्छ भनेर स्वर्गीय गोविन्द प्रसाद भट्टको स्मृतिमा श्रीमती सूर्यकुमारी भट्टद्वारा 5555को सहयोग निछावर भएको छ। जोरदार तालीले सहयोग गरौँ। यहीँ हुनुहुन्छ आमा, उहाँलाई हामीले म मन्दिर समितिका कोही मित्रहरू हुनुहुन्छ भने आएर रसिद काटिदिनु होला, यो पैसा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै महाराजजीबाट टीका वचनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर 12 निवासी कमलीकान्त दाहाल, मैले अघि नै उद्घोष गरेको छु। अब हामीले चाँडै उहाँबाट एउटा शुभ समाचार सुन्न पाउनेछौँ। उहाँ 25,125 सहयोग निछावर गर्नुभएको छ। कृपया अगाडि आएर महाराजजीबाट आशीर्वचन लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रनपा जिरौना निवासी केशव प्रसाद ढकालज्यूबाट रु 11,115 सहयोग निछावर भएको छ। कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी खैरेनी 6 पर्सा निवासी महामाया घिमिरे ज्यूबाट यस कार्यक्रमको लागि रु 1,01,000को सहयोग निछावर भएको छ। जोरदार तालीले सहयोग सम्मान गर्न सकौँ। कृपया अगाडि आएर महाराजजीबाट यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै खैरेनी नगरपालिका पर्सा निवासी राजेन्द्र प्लस रन्जु ढकाल कोही धामवासी नन्दकुमार ढकालको स्मृतिमा खैरेनी नगरपालिका पर्सा निवासी राजेन्द्र र रन्जु ढकालबाट 1,01,000को सहयोग निछावर भएको छ। कृपया जोरदार तालीले उहाँहरूलाई पनि स्वागत सम्मान गरिदिनु होला। र म कृपया अगाडि आइदिनु हुन, सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै रनपा निवासी सूर्य भक्त ओझाज्यूबाट पनि रु 25,000को सहयोग निछावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै खैरेनी 2 निवासी पण्डित कृष्णेन्द्र पाण्डे एवं सङ्गीता पाण्डे, उहाँहरू सधैँजसो यो मन्दिर निर्माणको लागि एउटा सहयोगको निछावर भइरहेको छ। म सङ्गीतकार दादाहरूलाई थोरै साउन्डले साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि यो सहयोगमा हामीलाई साउन्ड अवश्य चाहिन्छ। खैरेनी 2 निवासी पण्डित कृष्णेन्द्र पाण्डे र सङ्गीता पाण्डेबाट मन्दिर निर्माणको लागि रु 2,61,000को सहयोग निछावर भएको छ। बोलिए कृष्ण कन्हैया लालको। धेरै धेरै साधुवाद। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु होला। रत्नगर नगरपालिका जिरौना निवासी केशव प्रसाद ढकालज्यूबाट 11,115, कृपया अगाडि गएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै रनपा 11 निवासी बद्री प्रसाद ढकाल एवं कृष्ण कुमारी ढकालबाट 11,111को सेवा निछावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्नगर नगरपालिका 2 निवासी लीलाराज सुवेदीज्यूबाट रु 61,000को सहयोग निछ्यावर भएको छ। जोरदार तालीले सहयोग सम्मान गर्न सकौँ। कृपया अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै चिसापानीबाट हुनुहुन्छ कृष्ण प्रसाद खतिवडाज्यूबाट पनि यस मन्दिर निर्माणको लागि रु 51,000को सहयोग निछ्यावर भएको छ। जोरदार तालीले यी सहयोगी मनहरूलाई हामीले हौसला दिन सकौँ। त्यस्तै जिरौला निवासी हुनुहुन्छ सोमप्रसाद ढकालज्यूबाट रु 11,105को सहयोग निछ्यावर भएको छ। त्यस्तै राप्तीबाट हुनुहुन्छ चिरञ्जीवी र ज्ञानुमाया अधिकारीबाट रु 11,105को सहयोग निछ्यावर भएको छ। त्यस्तै खैरेनी 6 निवासी हुनुहुन्छ तुला जित गर्बुजा परिवारबाट रु 11,051को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनुहोला। त्यस्तै गौचरण निवासी हुनुहुन्छ कमला र भरत मुडबरीज्यूबाट रु 11,111को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिनुहोला। त्यस्तै मोरङबाट हुनुहुन्छ समुद्र अधिकारीज्यू रु 11,005को सेवा निछ्यावर भएको छ। त्यस्तै रनपा 12 निवासी हुनुहुन्छ तुलाजित गर्बुजा परिवार, मैले उद्घोष गरिरहेको छु, 21,000को सेवा निछ्यावर भएको छ। त्यस्तै काठमाडौँ निवासी हुनुहुन्छ हरि महत परिवार, उहाँहरूबाट पनि 21,000को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सहयोग सम्मान लिइदिनुहोला। त्यस्तै सीतापाइलाबाट हुनुहुन्छ दीपक थापा एवं मन्जु थापाबाट 25,000को सेवा निछ्यावर भएको छ। त्यस्तै चितवन निवासी हुनुहुन्छ भक्तबहादुर थापा एवं निरादेवी थापाबाट 25,000को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म हजुरहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर 12 निवासी कमलीकान्त दाहालज्यू, कृपया कमलीकान्त दाहाल। त्यस्तै भक्तबहादुर थापा एवं निरादेवी थापा चितवनबाट हुनुहुन्छ, रु 25,000को सेवा निछ्यावर भएको छ। कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु होला। त्यस्तै गरी सीतापाइलाबाट हुनुहुन्छ दीपक थापा एवं मन्जु थापा, कृपया अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबै दिनु सबै। त्यस्तै गरी काठमाडौँ निवासी हुनुहुन्छ हरि महतको परिवार हुनुहुन्छ, हामीले यो नाम उद्घोष गरिसकेका छौँ। कृपया यो सम्पूर्णलाई सम्पूर्ण सम्मानपत्र अगाडि लैदिनु होला। म सम्पूर्ण सहयोगी, सम्पूर्ण सेवाभावी हातहरूप्रति, साथहरूप्रति म हार्दिक आभार, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो यता निरन्तर सम्मानका कार्यक्रमहरू चलिरहेका छन्, चलि नै जानेछन् र यसै बिचमा अब म हाम्रा अन्य कार्यक्रमहरू, धेरै कार्यक्रम यहाँ रहेका छन्। यो सम्मान हुँदै गर्दा एउटा छोटो मिठो भजन प्रस्तुतको लागि म हार्दिक अनुरोध गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की, वृन्दावन बिहारी लाल की। सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सरी बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो। आहा होला वृन्दावनैमा। श्री राधे।
छ बंसी छ हातमा, शिरमा मुकुट छ बंसी छ हातमा। मधुर मधुर बंसी बज्यो मधुबनैमा, लौ मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
श्री राधे जय हो। आहा।
हो गाई बाछालाई चराउँथ्यो वनमा, गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा,
गोपी ग्वालाको सम्झना मनमा।
गाई बाछालाई चराउँथ्यो वनमा, गाई बाछालाई
चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा, गोपी ग्वालाको सम्झना मनमा।
राधे कृष्ण बंसी बज्यो
मधुबनैमा, मधुर मधुर बंसी बज्यो
मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा,
मधुर मधुर
वृन्दावनैमा। श्री राधे।
राधा रुक्मिणी कृष्णको साथमा, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा,
शिरमा मुकुट छ बंसी छ हातमा। ओ हो राधा ललिता कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा, शिरमा मुकुट छ बंसी छ हातमा।
राधे कृष्ण नाम जपो सदा मनमा,
राधे कृष्ण नाम जपो सदा मनमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
राधे कृष्ण नाम
जपो सदा मनैमा,
राधे कृष्ण नाम जपो सदा मनैमा, हामी पुग्ने होला वृन्दावनैमा,
कहिले कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी
लाग्छ मनैमा,
चरी बनी
लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। कृष्ण कन्हैया लालको
सम्पूर्ण सुन्दर साथ एवं भक्तजनहरूलाई कृपया आफ्नो स्थानमा बसिदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग अन्य धेरै दिवाकालीन सांस्कृतिक कार्यक्रमहरू पनि छन्। हामी केही बेरमा हजुरहरूमाझ ती कार्यक्रमहरू राख्नेछौँ र म अब भने आजका कार्यक्रमका प्रमुख अतिथि यस मन्दिरमा श्रृङ्गारको सिंहासनको पदारोपण गर्नुहुने आदरणीय दिदी सम्झना कार्कीज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया सम्बोधनलाई यथावत राखिदिनु होला। धन्यवाद।
बोले कृष्ण कन्हैया लाल की। मलाई यहाँ जो कार्यक्रम सञ्चालक गर्ने भाइले भनिसक्नु भएको छ, सम्बोधनलाई यथाचित राखेर छोटो मन्तव्य बोलिदिनु होला है दिदी भन्नुभएको छ। म पनि त्यस उहाँले भनेको कुरालाई मनन गर्दै मैले मान्नुपर्ने यस स्टेजमा रहनुहुने मैले मान्नुपर्ने मेरा गुरुवर सम्पूर्णमा कोटि कोटि प्रेम प्रणाम टक्राउँदै र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूमा पनि मेरो कोटि कोटि प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् मेरो प्रेम प्रणामलाई। र आज यहाँहरूले मलाई यस कार्यक्रममा प्रमुख अतिथिको लागि निमन्त्रणा दिनुभएको छ, जो कि म यहीँ जन्मेर यहीँ हुर्केर यही मन्दिरकै परिसरमा हुर्केर बढेर खाएर आज यो ठाउँमा पुगेको चेली हो म यही ठाउँको। मलाई यो मन्दिरको हरेक कण कणको सबै कुराहरू याद छ, किनकि हामी जब त्यो सानो सानो थियौँ त्यति बेला हामी रातैभरि भैली खेल्न जान्थ्यौँ यहाँबाट। हाम्रो यहाँ भरत महाराजजी हुनुहुन्छ, उहाँहरूलाई त यसको सम्पूर्ण थाहा छ। महाराजीहरूसँग हामी रातैभरि भैली खेल्न जान्थ्यौँ जब, त्यति बेला भैली खेलेर सङ्कलन गरेर पनि हामीले धेरै रकमहरू जम्मा गरेर त्यति बेला पनि यही मन्दिरकै लागि भनेर हामीले त्यसरी हिँडेका थियौँ। आज त्यो स्थितिमा जो यस मन्दिरको संस्थापक हुनुहुन्थ्यो, जो अहिले मेरो हजुरबा भन्नु पर्यो भन्छु मैले चाहिँ मेरो पिताजी नै भन्छु उहाँलाई, मेरो पिताजी नै हुनुहुन्छ उहाँ जो मन्दिरको संस्थापक हुनुहुन्छ। अहिले त उहाँ यस धरोहरमा हुनुहुन्न र पनि आज उहाँले यहाँ माथिबाट देख्दै हुनुहुन्छ होला जस्तो लाग्छ। आज यो यत्रो समारोह देख्दाखेरि पक्कै पनि उहाँको मन बहुत हर्षले हर्षित हुनुभएको छ हो जस्तो लाग्छ मलाई सुन्दर साथजी। अनि त्यति बेला त्यस्तो क्षणबाट हामीले यस मन्दिरलाई बनाउनकै निम्ति हामीले त्यति बेला जे सक्यौँ, हामी नाच्थ्यौँ त्यति बेला सबैजना नाच्ने देउसी भैलो खेल्ने गरेर कण कण पैसाहरू यसरी जम्मा गरेर जुन मन्दिरको स्थापनाको लागि हिँड्दै थियौँ, आज यही मन्दिर आज यति ठुलो भव्य स्वर्ण महोत्सव मनाउने दिनमा आइपुग्यो। यो देख्दा त म यहाँको आजको प्रमुख अतिथि होइन कि म यहाँको नै चेली हो, म यही ठाउँको मान्छे हो, म यही ठाउँको चेली बेटी, यही मन्दिरलाई अगाडि बढाउनुपर्छ भनेर हिजो हिँडेको व्यक्ति हो नि त म। त्यही भएर म त यति हर्षित छु कि अब यस मन्दिरलाई लगभग लगभग हाम्रो निर्माण कार्य लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेको हामी सबैले देखेका छौँ र यस अन्तिम चरणसम्ममा अब यसलाई सफल बनाउनु नै पर्छ हामी सबैले। त्यसको लागि म प्रमुख अतिथि भएर होइन कि म यस ठाउँको मन्दिरमै म त्यही माथि म यस मन्दिरको यही मन्दिरसँग नै आबद्ध भएर बसेको यही ठाउँको चेली भएर र पनि यस हाम्रो यो हाम्रो धर्मको यो जुन मन्दिर अब यो स्थापना भइराखेको छ चितवनमा, यस मन्दिरलाई कुनै कसरी हुन्छ जसरी हुन्छ हामीले सफल भव्य रूपले अब यसलाई सम्पन्न गरेर छोड्नु नै पर्छ। त्यसको लागि मैले अहिलेसम्म केही थोरै थोरै मात्रामा मैले केही रकमहरू गरेर हजुरहरूलाई थोरै थोरै सहयोग गर्न सकेँ। योभन्दा आगामी दिनमा पनि मैले हजुरहरूलाई जति गर्न सक्छु मेरो तन मन धन सबै हजुरहरूको लागि नै निछावर छ भन्दै म आज मलाई यस कार्यक्रममा प्रमुख अतिथि बनाइदिनु भएकोमा यस कार्यक्रमका आयोजकलाई धेरै धेरै कोटि कोटि प्रेम प्रणाम टक्राउँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। प्रणाम।
बोलिए कृष्ण कन्हैया लालको। उहाँको सम्मान हामीले गरिसकेका छौँ। सायद तपाईँ हामीले देखेको थाहा पाएको प्रमुख अतिथि मध्ये सबैभन्दा छोटो मन्तव्य आजको प्रमुख अतिथिबाट सुन्नुभएछ। जोरदार तालीले उहाँलाई स्वागत सम्मान गर्न सकौँ। अघि एकजना आमा आउनु भएको थियो, कठार निवासी निर्मला बरालज्यू। हामीले हजुरको प्रमाणपत्र तयार गरेका छौँ, कृपया आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। र अब म आफ्नो शुभकामना, शुभावना, आशीर्वाद, मन्तव्य राखिदिनु हुन म परम पूज्य, परम वन्दनीय, परम आदरणीय जनार्दन शास्त्री महाराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात तयारी अवस्थामा बसिदिनु हुन हाम्रो झाँकीको कार्यक्रम छ। तपाईँलाई मैले उद्घोष गरिसकेको छु। उहाँले यस मन्दिरको जुन मूल सिंहासन छ, मूल सिंहासन अब त्यो आर्थिक पैसामा त्यसलाई अझै मैले तौलिन मेरो शब्दकोशमा रहेन। मूल सिंहासनको निछावर उहाँले गर्नुभएको कुरा मैले हजुरहरूलाई उद्घोष जानकारी गराइसकेको छु। मैले महाराजजीलाई माइक्रोफोन।
बोले श्री कृष्ण कन्हैयालाल की
जय हो,
सद्गुरु महाराज की
जय।
खै भोक लागेको जस्तो लाग्यो।
आवाज त कता कता अल्मलिएको जस्तो लागेको छ, कतै भोकको कारणले कमजोरी पो भएको हो कि? त्यसो हो भने चिन्ता नगरिकन यहाँ सबै कुराको आहार उपलब्ध छ। शारीरिक आहार पनि उपलब्ध छ, मानसिक आहार पनि उपलब्ध छ र आत्मिक आहार त वर्षै भइरहेको छ यहाँ। त्यसैले कमजोर बन्ने बेला भए छैन अहिले यहाँ। सबल बन्नु छ, शक्तिमान बन्नु छ र आफ्नो शक्तिको प्रदर्शन पनि गर्नु छ। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने? आउनुहोस्, जयकारमा त्यो शक्ति प्रदर्शन गरौँ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री वृन्दावन धाम की।
जय हो, जय हो, जय हो, जय हो।
सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। परात्पर सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धामधनी आनंद कंद श्री कृष्ण चन्द्रजीको युगल स्वरूप श्यामा श्यामको चरण कमलको स्मरण गर्दै आज यस पवित्र नगरी श्याम नगरीमा ब्रह्माण्डलाई नै आलोकित गरिरहेको दिव्य श्री वृन्दावन धामको पवित्र प्राङ्गणमा 50औं वर्षको उपलक्ष्यमा आयोजित स्वर्ण महोत्सव अन्तर्गत श्रीमद् तारतम सागर ब्रह्मवाणीको 108 पाठ पारायण श्रीमद् भागवत चर्चाको आज तेस्रो दिनको यस दिवाकालीन सत्रमा मञ्चस्थ विराजमान हुनुहुने श्री कृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका गादीपति श्री 108 राजेन्द्र दासजी महाराजजी, त्यसैगरी नेपालको हरिद्वार भनेर चिनिने अझ त्योभन्दा नै विशेष महत्त्व राखिएको जहाँ साक्षात भगवान शालिग्रामको वास छ, यस्ती परम पावनी काली गण्डकी गङ्गा जहाँ निरन्तर बहिरहेकी छिन्, त्यस्तो धाम श्री कृष्ण कृपा धाम देवघाटबाट पाल्नुभएकी, जसको मुखारविन्दबाट श्रीमद् भागवत महापुराणको कथा चर्चा हामी श्रवण गरिरहेका छौँ, श्री विदुषी श्री 108 तारा माताजी र जसको अथक प्रयास, हेर्नुहोस्, एउटा धाम निर्माण हुनको लागि एउटा व्यक्तिको प्रयासले पुग्दैन। कुनै तीर्थस्थल बन्नको लागि पिँढी पिँढी लाग्दछ। गङ्गा नदीलाई पनि यो धरातलमा अवतरण गर्नको लागि 3-4 पिँढी खपत भएको थियो सूर्यवंशी राजाहरूको। अन्तमा भागीरथ राजाले गङ्गा अवतरित गरेका थिए। त्यस्तै वृन्दावन धाम त्यसै वृन्दावन धाम बनेको छैन। यस धामलाई यो सम्ममा फलीभूत बनाउनको लागि परम पूज्य प्रातः स्मरणीय गुरुजी श्री 108 वृन्दावन दासजी महाराजजी, उहाँले आफ्नो जीवनभरिको तपस्या, जीवनभरिको जप तप र भक्तिको शक्तिले सिञ्चन गर्नुभएर र त्यतिले मात्र नभएर उहाँका वंशज बाल्यकालदेखि नै भक्तिमय जीवन र आध्यात्मिक जीवन व्यतीत गर्दै कति कठोर तपस्या सेवामा संलग्न रहँदै आज यो परिस्थितिसम्म ल्याउन सफल हुनुभएका परम श्रद्धेय परमादरणीय श्री कृष्ण प्रणामी वृन्दावन धामका परमपूज्य महन्त श्री 108 भरतमणिजी महाराजजी, एकचोटि तालीले उहाँलाई सम्मान गरौँ त। हेर्नुहोस्, यो मान सम्मान हामीले व्यक्तिको गरेको होइन, यो मान सम्मान र यो इज्जत यो संस्थाको हो, धर्मको हो, त्यसैले अध्यात्मको हो। त्यसैले कुनै चिजमा मान सम्मान दिनको लागि हामीले कन्जुसाइ गर्नु हुँदैन। र मञ्चस्थ विराजमान हुनुभएका मेरा गुरु वर्गहरू धेरै हुनुहुन्छ, जसबाट केही न केही मैले सिकिरहेको छु। म त अझै विद्यार्थी नै छु। परम पूज्य श्री 108 मोहननन्दजी महाराज, परम पूज्य श्री 108 डाक्टर तिलक चैतन्यजी महाराज, त्यसै गरी मञ्चस्थ हुनुभएका हाम्रा विद्वत नवोदित विद्वतजनहरू विदुषी उषाजी, त्यसै गरी श्यामदासजी महाराज, हाम्रो प्रभु दर्शनजी महाराज, हाम्रो नवीन कृष्ण शास्त्रीजी महाराज बारा जिल्लाबाट यहाँ आउनुभएको छ। र मैले ज्ञात अज्ञात अप्रमुख अतिथिज्यू जसको सुन्दर सम्बोधन हामीले अहिले छोटोमा स्मरण गऱ्यौँ, म पनि धेरै लामो चाहिँ गर्ने कोसिस गर्दिनँ। तथा उपस्थित प्राणधार भक्तजन सुन्दर साजी, आमा बुबा दाजुभाइ दिदीबहिनी सबै सङ्घ संस्था समिति, सेवा समिति, बैजुराज समिति र युवा परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरू सहित समग्र आमा बाबा दाजुभाइ दिदीबहिनी भक्तजन यहाँहरूको चरणमा प्रेम प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। सुन्दर शाहजी, हामी संसारमा छौँ, स्वाभाविक हो, संसार र दुःख पर्यायवाची छ। यदि दुःखमा लाग्ने हो भने, दुःखको चिन्तन गर्ने हो भने हामीले दुःख नै प्राप्त गर्दछौँ। यदि आनन्दको चिन्तन गर्ने हो, आनन्दको ध्यान यदि गर्ने हो भने हामीले आनन्दकै वृद्धि गर्नेछौँ। कसको चिन्तन गर्ने हो, दुःखको या आनन्दको, सुखको? यो हाम्रो हातमा छ, चाबी हाम्रै हातमा छ। बन्द गर्ने हो कि खोल्ने हो, हैन? दाहिने घुमाए खुल्छ, देब्रे घुमाए बन्द हुन्छ।